संस्थाको विधान तथा उद्देश्य बमोजिम जिम्मेवारीलाई कार्यकालभरि व्यक्तिगत हित तथा स्वार्थ नराखी वहन गर्नेछु भन्ने प्रतिबद्धता व्यक्त गर्दछु। धन्यवाद।
अब आएर सङ्घ संस्थाको अघि कुरा संस्थापक अध्यक्षज्यूले पनि गर्नुभयो, रजिस्ट्रारज्यूले पनि भन्नुभयो। प्रस्तोता समाजका अध्यक्ष चाहिँ भ्याली बाहिर भएको कारणले गर्दाखेरि उपस्थित हुन सक्नु भएन। मैले उपाध्यक्ष निर्णयजीलाई फोन गरेको थिएँ, 2 बजेभित्र आउँछु भन्नुभएको थियो, उहाँ आइपुग्नु भएन। तर मलाई जहाँसम्म लाग्छ यहाँ प्रोड्युसर साथी मात्रै हुनुहुन्न, यहाँ गीतकार मात्रै हुनुहुन्न, प्रस्तोता साथी पनि आम प्रस्तोता साथीहरू देखिरहेको छु। आम प्रस्तोता साथीहरू पनि सजग हुनुपर्ने र जुर्मुराउनु पर्ने दिन आएको छ आफ्नो अधिकारको लागि। त्यस कारणले तपाईँहरू पनि सजग हुनुहोला, किनभने हाम्रो नेपालको हकमा उही मान्छेले गीत लेख्छ, उही मान्छेले कम्पोज गर्छ, आफैले गीत गाउँछ अनि आफै व्यापारी पनि हो के। त्यही भएर फरक फरक विधा, फल्ना त्यो रे ढेस्का त्यो रे नभनौँ, हामी भनेर अगाडि बढौँ। म यहाँहरूलाई यो निवेदन गर्न चाहेँ। एमआर सेसनले त हामीले कार्यक्रम आयोजना गर्ने भन्ने बित्तिकै सेम टाइम 1 बजे उहाँहरूले अर्को एउटा कार्यक्रम राख्नु भएको रहेछ। अब त्यो त प्रश्न पार्नै परेन मैले। अब अघि संस्थापकज्यूले भने जस्तै मेटाडाटावाला आम कन्टेन्ट होल्डर एकातिर हामी यहाँ छौँ र अहिले डिजिटल युगमा त्यो मेटाडाटा नभई कुनै काम कहीँ केही गर्नेवाला पनि छैन। यो अवस्थामा हामी एक्लै एक्लै छुटेर टुटेर फुटेर रोयल्टी कलेक्सन हुन्छ भन्ने चाहिँ मलाई अहिलेसम्म आइपुग्दाखेरि त्यो लाग्दैन। त्यस कारणले यही फोरमबाट म आह्वान गर्न चाहन्छु, हामीले कहीँ पनि विवाद गरेका छैनौँ। हामीले एउटै मात्र अडान लिएको के भन्ने, जसरी हामी चाहिँ पहिला एकजुट भएर अगाडि बढेका थियौँ त्यसै गरी नै डेटा बिनाको फिजिकल रोयल्टीहरू कलेक्सन गऱ्यौँ भने मात्रै रोयल्टी सङ्कलन हुन सम्भव छ। अघि महासचिवज्यूले भने झैँ लगभग लगभग हामीले 7 करोडभन्दा माथि रोयल्टी सङ्कलन गरेका थियौँ। त्यसरी एकजुट हुँदा अहिले फुट्दाखेरि 7 रुपियाँ पनि रोयल्टी उठाउन सकिरहेका छैनौँ। यो तपाईँ हाम्रो अगाडि प्रत्यक्ष जग जाहेर नै छ।
उहाँहरूको यस महत्त्वपूर्ण संस्था अघि हाम्रो सरहरूले पनि धेरैचोटि भनिसक्नु भएको छ, प्रतिकृति अधिकार ऐन अनुसार रजिस्ट्रारको कार्यालयमा दर्ता भएर यहाँहरूकै अधिकारको संरक्षण प्रवर्धन कार्यान्वयनको लागि चाहिँ कार्यरत रहेको छ। अहिले 9 वर्ष प्रवेश गरेर दशौँ वर्षमा सुरुवात गरेको यस अवसरमा म यस संस्थाको चाहिँ उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु। स्रष्टा सर्जकहरूले सिर्जना गर्नुभएको आफ्नो महत्त्वपूर्ण सिर्जनालाई जनता सामु, हाम्रो श्रोता सामु अथवा अहिले त भनौँ विश्वमाझ सबैको हात हातमा पुर्याउनको लागि यहाँहरूले खेल्नुभएको जुन महत्त्वपूर्ण भूमिका छ, एउटा महत्त्वपूर्ण माध्यमको रूपमा यहाँहरू रहनुभएको छ। त्यस कारणले पनि गीत सङ्गीत विधाको एउटा महत्त्वपूर्ण पक्ष यहाँहरू हुनुहुन्छ। र यो संस्था सञ्चालनको लागि, यो संस्था जुन कानुन अनुसार दर्ता भएर यहाँहरूकै हक अधिकारको लागि चाहिँ कार्यरत रहेको छ, यो संस्थाले आफ्नो सञ्चालनको लागि आर्थिक सञ्चालन, आर्थिक प्रशासन, कर्मचारी प्रशासन लगायत सहकार्य समन्वय गरेर अगाडि बढेनौँ भने हामी जुन उद्देश्यको लागि स्थापना भएका हौँ त्यो उद्देश्य प्राप्त गर्न धेरै नै कठिन हुन्छ। जुन अहिलेको परिस्थितिमा पनि, अहिलेको परिस्थिति पनि त्यस्तै सिर्जना भएको मैले महसुस गर्न थालिसकेको छु, होइन? हामी मिल्न नसक्दाखेरि हाम्रो रोयल्टी सङ्कलन हुन सकेको छैन। हामी अघि मैले यहाँ धेरै नामहरू उच्चारण गरेको पनि सुने हाम्रो रोशनज्यूले, तर ती नामहरू यहाँ उपस्थित भएको पनि देखिनँ। सायद हामी बिचको समन्वय अथवा समन्वय राम्रो नभएको कारण अथवा सम्बन्धमा केही भएको कारणले नै यो उपस्थिति पातलो भएको पनि हुनसक्छ। त्यही भएर हामी सबैजना जुन हामी सिएमओस र हाम्रो प्रतिकृति रजिस्ट्रार कार्यालय चाहिँ समन्वय सहकार्यले अगाडि बढ्यौँ भने हामी जुन उद्देश्यले स्थापना भएका छौँ, सरकारले जुन उद्देश्यले यो कार्यालयहरू स्थापना गरेको छ त्यसको लागि चाहिँ हामी सफल हुन्छौँ जस्तो मलाई लाग्छ। हामी सबैको साझा अधिकार हो त्यो, हामी सबैले मिलेर नै यसको लागि चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। यो संस्थाले अहिलेको कार्य समितिले गरेका धेरै राम्रा कामहरू मैले सुन्न पनि पाइसकेको छु, केही जानकारीमा आउने पनि बाँकी होलान्, मैले केही जानकारी पाइसकेको छु र त्यसको लागि जुन कार्य समितिलाई म मैले मात्रै होइन, यहाँहरू सबैले हार्दिक धन्यवाद दिनुपर्छ जस्तो मलाई लाग्छ यो कार्य समितिले गरेका केही राम्रा कामहरूको लागि। र बाँकी केही सवालहरू बाँकी नै छन्, हाम्रो उद्देश्य त पुरा भइसकेको छैन, केही सवालहरू थप पनि हुने क्रममा छन्। त्यही भएर यो सवालहरू सम्बोधन गर्नको लागि, यसलाई चाहिँ समाधान गरेर अगाडि बढ्नको लागि नयाँ कार्य समितिले चाहिँ नयाँ ढङ्गले अझै पनि राम्रो समन्वय सहजीकरण गरेर कार्यहरू अगाडि बढाओस् भन्ने मेरो शुभकामना छ। र उहाँहरूको कामको लागि चाहिँ हाम्रो रजिस्ट्रार कार्यालयबाट गर्नुपर्ने सहयोगहरू गर्नको लागि चाहिँ हामी पनि तयार छौँ।
मायाको चिनो सङ्गीत तथा चलचित्र उत्पादक समाज नेपालको 8औं र 9औं वार्षिक साधारण सभामा प्रमुख आतिथ्यता ग्रहण गरिदिनु भएकोमा रजिस्ट्रार तपाईँ श्री सविता कार्कीज्यूलाई हार्दिक आभारसहित यो मायाको चिनो प्रदान गर्दछौँ। अध्यक्ष डाक्टर सूर्यबहादुर मगर, सिओ प्रेसिडेन्ट, मिति 2081 10/25।
अहिले डेउडा साह्रै पपुलर भएको छ। मलाई गर्व छ, मेरो क्षेत्रको मेरो सङ्गीत भएको हुनाले अलिक बढी माया गरेको मात्रै हो। तर मसँग चाहिँ नि 2000 भन्दा बढी क्याटलग छ। मेरो डेउडा गीत लेख्ने मान्छेले, सङ्गीत गर्ने मान्छेले कहाँबाट पाउँछ? हामी यहाँ झगडा गरिराख्यो भने त्यो त स्टक, त्यो क्याटलग त मसँग छ नि। अनि मैले मेरो गीतकार सङ्गीतकारले रोयल्टी पाएन, मैले लगानी गरेको गीत सङ्गीत, व्यापार भएको गीत सङ्गीतको अड्केको पैसा मेरो स्रष्टाले पाएन भन्ने मलाई पिर छ। अनि हामीलाई त्यही पैसा उठाउँ भन्दा हाम्रो झगडा छ। कहाँ छ झगडा फेरि? कहाँ छ झगडा? मलाई लाग्छ रजिस्ट्रारज्यूलाई म साक्षी राखेर के भन्न चाहन्छु भने तिनटै सिएमओलाई एकात्मक रूपमा यो रोयल्टीको व्यवस्थापन हुन्छ। यो सामाजिक कुरो हो, यसमा कसैले आफ्नो व्यक्तिगत इगो देखाउन पाउँदैन र कसैले आफ्नो व्यक्तिगत इन्ट्रेस्ट हाबी हुन पाउँदैन। यो राष्ट्रिय कुरो हो, अन्तर्राष्ट्रिय कुरो पनि हो। बाहिरबाट संसारभरिको पैसा डलरमा चाहिँ रेभिन्यू भित्रिने कुरामा राज्यलाई पनि फाइदा हुने, स्रष्टालाई पनि फाइदा हुने। अब हुँदा हुँदा अहिले त के भइदियो भने यो रोयल्टी भन्ने नै बिरामी भयो। आफ्नो सम्पूर्ण चाहिँ राइट म्यानेज गरेर राख्नु भएको छ, उहाँहरू यो मञ्चमा हुनुहुन्छ। अनि उहाँहरू हरेकको मनमा के छ भने यो चाँडो व्यवस्थापन हुनुपर्छ, रोयल्टी चाँडो म्यानेज हुनुपर्छ, अनि गीतकार सङ्गीतकार गायक सबैले चाहिँ समान रूपमा वितरण हुनुपर्छ भन्ने फेरि सबैको मनमा पनि छ। अनि झगडा फेरि के को हो फेरि? अनि कुन चाहिँ संस्थाको मात्रै जिम्मेवारी यहाँनिर देखिन्छ? कुनै पनि संस्थाको जिम्मेवारी देखिँदैन। त्यसैले म चाहिँ मेरो व्यक्तिगत चाहिँ रूपमा म के अनुरोध गर्न चाहन्छु भने अब नयाँ बन्ने कार्य समितिले कमसेकम स्टक, गीत सङ्गीतको स्टक, एक्ज्याक्ट स्टक हामीसँग कति छ क्याटलग, त्यो टेक्निकली रूपमा